भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू सरकारको प्रधानमन्त्रीको लाइन पर्खेर बस्ने चाहिँ कातरहरू भएर यस्तो भएको। अर्को कुरा आफन्त र शक्तिशाली मान्छेलाई जोगाउने, त्यो भ्रष्टाचार विरोधी संस्थाले पनि जोगाउने, राजनीतिले पनि जोगाउने, मन्त्रीले पनि जोगाउने, प्रधानमन्त्रीले पनि जोगाउने, हेपेका र चेपेकालाई हाल्ने, दल्ने, पेल्ने। 651 वैदेशिक रोजगारीको नाममा भएको ठगीले हदपार गरेको बारे सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सिंहदरबार काठमाडौँलाई लेखेको। यो एउटा नमुना हेर्नुहोस् तपाईँ। हुन त मसँग यो अधिकार खोसिएको निकै भयो। यो अधिकार हुँदा मैले 3 महिना लगभगमा 3 करोड 6 लाख असुल गरिदिएको थिएँ। ले हुन्छ, दादागिरी सम्झ्यो भने दादागिरी नै हो, सरल तरिकाले हुँदैन। अहिलेका राजनीतिज्ञले भने जस्तो दिनभरि भ्रष्टाचार विरोधी भाषण गरेर रातभरि त्यही भ्रष्टाचारको कमाइ बाँडेर खाने। कुन चाहिँ कर्मचारी अधिकृत तपाईँले यहाँ मसँग भिड्न ल्याउनुहुन्छ, ल्याउनुहोस् त। तपाईँले आज तपाईँकै आँखा अगाडि मैले कतिवटा काम गरेँ, यस्तै हाकिमले काम गर्छ? तयार गर्ने मानिसहरूले पनि कसैले चाहिँ के जग्गा फिर्ता गरे अरे। अब सुन्दा पनि अनौठो लाग्छ। म त कानुनको पनि विद्यार्थी हुँ। म तपाईँलाई घुस खाएर भोलि पर्सि फिर्ता गरिदिन्छु, त नलाग्ने।
उनलाई चाहिँ कानुन नलाग्ने त
अनि शक्तिशाली मान्छेलाई नलाग्ने। तपाईँलाई हेर्नुहोस्, पैसाको तपाईँलाई कस्तो बढेर जान्छ भन्नुहुन्छ भने 10 वर्ष अघि तपाईँले 10 लाखमा यहाँ किनेको घडेरी अहिले 1 करोडमा जान्छ।
पक्कै पनि।
1 करोडमा त हेर्नुहोस् त एकदम तल्लो कुहिएको दाममा जान्छ। भनेपछि त्यो 10 डबल बढ्यो। अब त्यसखेर भ्रष्टाचार गरेर अहिले 10 लाख जरिमाना तिर्नु त कुन ठुलो कुरो भयो र? 90 लाख आयो कि आएन?
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छौँ।
बज्छ कि बज्यो भने
यति बेला हामी विराटनगर स्थित श्रम कार्यालयमा आइपुगेका छौँ र तपाईँहरूसँग आज विशेष कुराकानी गर्दैछौँ। हामी वरिष्ठ श्रम अधिकृत प्रेम सञ्जेलसँग विशेष कुराकानी गर्नेछौँ। विशेष गरी समसामयिक विषयमा अनि राजनैतिक विषयवस्तुमा पनि कुराकानी गर्नेछौँ। जस्तो उहाँले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको जुन अपनाएर अगाडि बढ्नु भएको छ, एकतर्फबाट कर्मचारी तन्त्रलाई नै उहाँले चेतावनी चाहिँ दिँदै एउटा उदाहरण बनाउँदै यति बेला 3 करोड जनताको वाइवाई कमाइराख्नु भएको छ। विशेष गरी प्रेम सञ्जेल यति बेला सामाजिक सञ्जाल सञ्चार माध्यम जताततै भाइरल हुन्छ, उहाँसँग कुराकानी गर्दैछु। प्रेम सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
काम कारबाही कसरी चलाइराख्नु भएको छ अफिसको?
तपाईँलाई बिहान 6:45 बजे आएको, तपाईँसँग 2 बजे कुरा गर्दैछु। बिहानको भात खाएको छैन।
हजुर,
अहिलेसम्ममा करिब 75जना वैदेशिक श्रम स्वीकृति लिने मान्छेहरूको काम गरिदिउँ। केही थपेको थियो त्यसमा, अब आज हाफ डे भनेर करिब 10-15जना चाहिँ मानिस आएनन्, अब आइतबार आउने भनेर। र यो अफिसको दुईवटा काम छ। एउटा यो अफिस वैदेशिक श्रम स्वीकृति दिने काम गर्ने अफिस चाहिँ वैदेशिक रोजगार विभाग बिजुली बजार हो। र अहिले हाम्रो काम भनेको चाहिँ श्रम तथा रोजगार कार्यालयको काम भनेको चाहिँ यो 14वटा जिल्लामा भएका सबै उद्योग, फ्याक्ट्री, त्यसका मालिक, त्यसका मजदुर, तिनीहरूको चाहिँ हामीले मुख्यतया काम गर्ने हो। तिनीहरू उपरको मुद्दा पनि सुन्ने हो। र हामीले 2 करोड माथिका अथवा करोड माथिका मुद्दा हेर्ने हो भने मैले जुट मिलको 2 करोड 44 हजारको र उदयपुरको यातायातको 2 करोड 91 लाखको र केटिएम सेक्युरिटी विरुद्ध 146जना मजदुरहरूको 1 करोड 56 लाखको र आरती स्ट्रिप मल्टिनेसनल कम्पनीको विरुद्ध 4जना इन्डियन भागलपुरका ड्राइभरहरूको 68,63,000 को यो सबैभन्दा सानो चाहिँ यो हो। अरू मसिना मुद्दा त दिनमा म 2-4वटा नै छिनिदिन्छु, त्यसले भ्याउनु पर्यो। त्यसैले बिहानको भात नखाइकन यहाँ अलिअलि केही खाजा पायो भने त्यो खाएर खट्ने हो। त्यसमा स्टाफहरूको पनि कमी छ। एकजना इन्जिनियर खाली छ, एकजना अधिकृत भए पनि मलाई अलिक सहयोग हुन्थ्यो। अब त्यो मागेर छैटौँ तागेता गरिसकेँ, अब सातौँ गर्न बाँकी छ। तागेता मात्रै गरेर के गर्ने, कार्यान्वयन भएको छैन। स्टाफ कम छ। भएको जम्मै स्टाफमध्ये 9जनालाई त्यो वैदेशिक श्रम स्वीकृतिमा खटाएको छ अनि 1-2जना कार्यालय सहयोगी लिएर मैले अफिस चलाउँछु। तपाईँलाई यहाँ एउटा उदाहरणको लागि देखाइदिन्छु। यो उच्च अदालत विराटनगरबाट आएको मुद्दा हो। 198 नम्बरमा एउटा मुद्दा हालेको छ स्वस्तिक आयल प्रालीले। 199 नम्बरमा अर्को मुद्दा हालेको छ। कति साना कुरामा मुद्दा हालेको छ भने एउटा चाहिँ पासवान भन्ने श्रमिकलाई निकालेको रहेछ, त्यसलाई बहाल गरेर सुविधा दिनु भनेको। अर्को चाहिँ कपिल चौधरी भन्नेलाई रिटायर भएको रहेछ, उसलाई सुविधा दिनु भनेकोमा त्यसको विरुद्ध चाहिँ उच्च अदालतमा मुद्दा हालेको छ। म तपाईँको यो दुईटा मिडिया गोर्खा लाइभ र गोल्डेन टिभी मार्फत चाहिँ अदालतलाई पनि के अनुरोध गरौँ भने उच्च अदालत विराटनगरले श्रम कार्यालय विरुद्धका मुद्दाहरू लिने होइन।
गोल्डन टिम।
श्रम कार्यालयले गरेको आदेश विरुद्ध खास विषयको खास अदालत श्रम अदालत अनामनगर काठमाडौँमा छ। अब त्यहाँ त यो रिट लाग्छै लाग्छ। अब बिचको अर्को उच्च अदालतमा पनि रिट लाएर एक दिनमा दोहोडा मुद्दा, एउटै स्वस्तिक आयल लिमिटेडबाट दोहोडा मुद्दा एक दिनमा आउँछन्। तपाईँ आउँदा म कस्तो अवस्थामा थिएँ तपाईँले हेर्नुभयो, न यहाँ बोल्न भ्याइन्छ न केही गर्न भ्याइन्छ। अर्को अहिले चाहिँ यो कतार सरकारका काम गर्न गएका मान्छेहरू त्यहाँ कम्पनी चाहिँ विघटन भएर बिजोग परेर फर्केर आएका छन्। त्यसमध्ये 33 जना अवर परेका मध्ये तपाईँकै अगाडि मैले 4 जनाको अहिले काम गरिदिएँ, एकजनाको मैले हिजो गरिदिएँ। त्यो एक्स्ट्रा काम हो, त्यस्तो काम हामीलाई यो रुटिन काममा पर्दैन। अब वैदेशिक रोजगारीको श्रम स्वीकृति दिने कामले सारा स्टाफ जति जम्मै 9 जना त्यसमा व्यस्त छन्, त्यसमध्ये पनि एउटा खाली छ, एउटा बिरामी छ, 2 जना कम भयो। अनि हामीले यो अफिस खोलेको कहिले हो भन्ने त मैले इतिहास भेटेको छैन, तर यो अफिस खोलेको 40 वर्ष अघिको कागज चाहिँ मैले एउटा भेटेको थिएँ।
हजुर
र म नेपालका हामी कर्मचारी जति छौँ निजामती कर्मचारी, हामीलाई जनताले घुसिया भुसिया छुस्या जड्या कप्ट्या र द्रव्य पिशाच भन्छन्। हामी द्रव्य पिशाच घुसिया भुसिया छुसिया जड्या कप्ट्याले यो अफिस कहिले खुलेको, जस्तै सहकारी प्रशिक्षण केन्द्रमा म जाँदाखेरि त्यो 2019 सालमा खुलेको थियो।
हजुर सर,
अहिले काम गर्ने कति साथी त्यस बेला जन्मेका पनि थिएनन्। त्यस्तै यो अफिस खुलेको 40 वर्ष अघिको कागज चाहिँ मैले एउटा भेटेँ भने 40 वर्ष अघि खुलेको अफिसले एउटा रीति, एउटा थिति, एउटा नियम, एउटा ट्र्याक नबसाउनु र घुस कमिसन र श्रमिकको रगत र उद्योगपतिको हड्डीमा हड्डी खाएर लथालिङ्ग भत्ताभुङ्ग बनाएर हिँड्नुले बडा अप्ठ्यारो स्थिति बनाएको छ। मैले हिजो अस्ति यहाँ आउनुभन्दा अगाडि यहाँ 3 वर्ष 3 दिन निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर 16 जिल्लाको हाकिम भएर काम गरेको थिएँ। मैले त्यहाँ 4वटा निर्वाचन गराइदिएको छु यसपटक। हुन त म 20-25 वर्ष अघि यहाँ जिल्ला निर्वाचन अधिकारीबाट जिल्लाको पनि चुनाव गराएर गएको। मैले 3 वर्ष 3 दिनमा राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निकाय गरी चुनाव गराइदिएको छु। यो मोरङ जिल्लाको चाहिँ मैले नै गर्नुपर्छ, किनभने त्यहाँ जिल्ला अफिस हुँदैन, डाइरेक्टर कम जिल्लाको हाकिम हुन्छ। अरू त्यस बेलाको 15 जिल्लाको समेत गराइदिएको छ। मैले 3 वर्ष 3 दिन काम गरेकोमा म तपाईँहरू दुईजनालाई पनि गएर निर्वाचनमा अहिले पनि गएर सोध्न म अनुरोध गर्छु र 3 करोड नेपालीलाई च्यालेन्जका साथ भनिदिन्छु, मैले आगामी 30 वर्षको ट्र्याक त्यहाँ बनाइदिएर आएको छु 3 वर्ष 3 दिनमा।
हजुर
त्योभन्दा अगाडि म चाहिँ शान्ति मन्त्रालयमा थिएँ। शान्ति मन्त्रालयमा म लगभग 6-7 वर्ष बसेँ। 6-7 वर्ष म त्यहाँ बस्दा 6वटा प्रधानमन्त्री, 13वटा मन्त्री र 6वटा सचिव भए। म चाहिँ त्यहाँबाट सरुवा भइनँ, किनभने म त्यहाँको अनुगमन शाखा प्रमुख थिएँ र अरू प्रवक्ता पनि थिएँ। र मैले शान्ति मन्त्रालयमा कस्तो काम गरेको छु भन्ने कुरा हरेक महिनाको चौथो सोमबार पत्रकार सम्मेलन हुन्थ्यो। सरकारको सूचना तथा सञ्चार त्यो विभागले सूचना मन्त्रालय सिंहदरबारभित्रै गर्थ्यो, त्यहाँ मान्छेलाई थाहा छ। त्यसैले हामी जहाँ गयो उहीँ घुस खाने, हड्डी खाने, मजदुरको रगत खाने, मालिकको हड्डी खाने, लथालिङ्ग भत्ताभुङ्ग बनाएर हिँड्ने चलनले गर्दा यस्तो भएको हो। र यो अफिसमा कतिवटा मुद्दा एक दिनमा आउँछन् त्यो पनि भन्न सकिँदैन, कतिजना मान्छे पिर परेर आउँछन् त्यो पनि भन्न सकिँदैन। अर्को कुरा, वैदेशिक रोजगारी ठगीले पराकाष्ठा पार गरेको छ। यो तपाईँ त्यो क्यामेरालाई फोकस गरेर यहाँ ल्याउनु होला। चलानी नम्बर 651 वैदेशिक रोजगारीको नाममा भएको ठगीले हद पार गरेको बारे सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँलाई लेखेको यो एउटा नमुना हेर्नुहोस् तपाईँ। हुन त मैले मसँग यो अधिकार खोसिएको निकै भयो। यो अधिकार हुँदा मैले 3 महिना लगभगमा 3 करोड 6 लाख असुल गरिदिएको थिएँ। यहाँ झनादेवी तिमसिना भन्ने तामाङ तिमसिना, उहाँ तिमसिनाकी छोरी तामाङकी बुहारी, यो एउटा उदाहरण, उनलाई 36 लाख रुपियाँ लिएको छ 6-7 जना मान्छेको चाहिँ ऱ्याकेट बनाएर र एकजनाका नाममा लगेको छ। एउटा मान्छेलाई 36 लाख रुपियाँ ठगियो र वैदेशिक रोजगार ऐन 2064 को दफा 10 ले यस्ता ठगहरूले कसैलाई वैदेशिक रोजगारीमा ठग्यो भने त्यो ठगलाई 7 वर्षसम्म जेल, 5 लाख रुपियाँ जरिमाना सरकारको तर्फबाट गर्ने र यो 36 लाखमा अर्को 18 लाख थपेर 54 लाख तिराउने भन्छ। र यो मैले प्रधानमन्त्रीलाई पठाएको छु। र अर्को एउटा चिठी अहिले यहाँ तपाईँलाई देखाउन सकिनँ, यहाँ छ कि म हेर्दैछु, त्यो अहिले रहेनछ। त्यो 676 नम्बर चलानीको हो। र त्यसमा मैले प्रधानमन्त्रीलाई के भनेको छु भने यो हाम्रो अफिसमा वैदेशिक रोजगारीको लागि सेवा लिनलाई सेवाग्राही आउनुपर्छ, तर उनीहरू दलाल मार्फत आउनुपर्छ। दलालले अनलाइन फारम भरिदिन्छन् अनि मात्रै हामी कहाँ इन्ट्री हुन्छ। र त्यस्ता दलाल यो मेरो अफिसको छेउछाउमा मात्रै 50वटा छन्। त्यही मध्येको एउटा दलालले अस्ति यो अफिस सर्दा 10 दिन हामीले काम बन्द गरेको थियो, 72-73 जनासँग 8,000 9,000 10,000 उठाएर खाएर 4-5 लाख रुपियाँ खाएर भागेछ।
भनेपछि आफ्नै अफिसमा यत्रो धेरै उ भइरहेछ,
यो अफिस भएन, दलालको चाहिँ भयो।
अफिसकै छेउमा, अफिसकै पेरिफेरीमा।
अनि सरकारले नियम नै दलाल मार्फत सरकारमा आउने बनायो। दलाल मार्फत किन आउनु पर्यो श्रम कार्यालयमा? यी 50वटा दलालले हिजो अस्ति एउटा फारम भरेको 3500 खान्थे भने त्यसपछि त्यहाँ तहल्का भयो। त्यति मात्रै होइन, हाम्रो घर बसेको घर धनी प्रेम बहादुर कार्कीले त्यहाँ त्यस बेला 35वटा दलाल थिए, 35वटा सटरवाला घर धनीसँग उठाएर घुस खाएछ। तिमीहरू मलाई घुस दिन्छौ भने द्याऊ न, म श्रम हटाइदिन्छु भनेर। त्यति भनेको मात्रै होइन, हामीलाई श्रम कार्यालय हट भनेर लेखेर दियो पनि, अनि हामी हट्यौँ पनि। तर त्यो कागज देखाएर उसले त्यहाँ 35वटा घरधनीसँग सटरसँग उठाएर खाएछ। अब दलालसँग कति खायो त्यही जानुहोस्। भूतपूर्व सुपरिन्टेन्डेन्ट इन्जिनियर प्रेमबहादुर कार्की, विराटनगर मनपा वडा नम्बर 3, 3 पैनी पानी टङ्की, पेन्सन खान्छ सरकारको भने उसले घरपट्टिले त्यहाँ उठाएर खाएकाले हामीले त्यो अफिस त्यहाँबाट सारिदियौँ। हालाकि उसलाई हामीले 6 लाख रुपियाँमा त्यो घर मर्मत गरेर 6 वर्ष नछोड्ने कागज गराएको थियो। बेइज्जती भन्दा 6 लाख बरु छोडेर हामी यता आएका। र यो श्रम कार्यालयमा आउनुभन्दा अगाडि दलाल काममा जानै पर्छ, जानै पर्छ, जानै पर्छ, किनभने अनलाइन फारम भर्नुपर्छ।
यसलाई अन्त्य गर्न सकिन्छ कि सकिन्न सर?
त्यही कन्ट्रोल गर्नलाई हामीले के भनेको भने त्यो किन दलाल राखिएको रहेछ भने के कति कागजले कुन मान्छेले वैदेशिक श्रम स्वीकृति पायो भन्ने कुरा अनलाइन हेर्नका लागि यो दलाल राखिएको रहेछ। त्यो त्यसको मकसद भित्री कुरा कहाँ रहेछ भने हाम्रो कर्मचारीले घुस खाएर गलत नगरोस् भन्ने काउन्टर दिनलाई त्यो दलाल राखेको रहेछ। त हाम्रो कर्मचारीले के के आधारमा श्रम स्वीकृति दियो भने त हाम्रै विभाग मन्त्रालयले हेरे हुन्छ कि हुँदैन? अनि त्यसरी गलत गर्यो भने छड्के गरेर त्यसको जागिर अन the spot खाइदिए त हुन्छ, त्यो कुरा निजामती सेवा ऐनमा लेखे हुन्छ। तर यो 50वटा दलाल किन राख्नु पर्यो? अस्ति अस्ति एकजना बराबर 3500 खान्छ भन्थे। उनीहरूले गर्ने भनेको 5-6वटा कागज स्क्यानिङ गर्ने, 5-6वटा कागजलाई अनलाइन सबमिट गर्ने, एउटा 8 लाइनको फारम अङ्ग्रेजीमा भरिदिने र 2 कपी फोटो उत्पादन गरेर टाँसिदिने र 10 रुपियाँको टिकट दिने। यति गरे बापत उनीहरूले 3500 खान्छन् भनेर त्यहाँ कोकोलो भएर त्यसपछि हामीले चाहिँ सिडिओ, एसपी, राष्ट्रिय अनुसन्धान, यहाँको मुख्यमन्त्री, यहाँको सामाजिक विकास मन्त्री, यहाँको लोकल आन्तरिक मामिला तथा कानुन मन्त्री भन्छ तपाईँले बुझ्ने भाषामा, यहाँको गृहमन्त्री, यहाँको महानगरपालिका 1 2 3 वडाको सङ्गममा थियो त्यो अस्तिको अफिस, 1 2 3 वडा महानगरका प्रमुखलाई हामीले लेखेर पठायौँ यो अत्याधिक भयो, यो दलाल दर्ता त श्रममा हुँदैन, त्यसको नियन्त्रण निर्देशन पनि हुँदैन। र अहिले तपाईँ आउनुभन्दा एकछिन अगाडि 1 2 3 वडाका वडा अध्यक्ष र महानगरपालिकाबाट टिम आएको थियो कि यो दलाल कहीँ दर्ता गर्नु पर्यो भनेर मैले चिठी लेखेर पठाएँ, करमा पनि पठाएँ, महानगरपालिका पनि पठाएँ, यो 3 नम्बर वडामा भएकाले 3 नम्बर वडालाई पनि पठाएँ। त्यसकारण अब हामी भोलि शनिबार भएको आइतबारदेखि यो बाहिर भएका 50वटा दलाललाई रिटर्न फर्ममा सम्बन्धित जहाँ तपाईँको अफिस दलालको अफिस छ त्यो अफिस दलालको अफिस सम्बन्धित वडामा दर्ता गरेर प्रमाणपत्र राखेर त्यसको नम्बर चाहिँ नगद बिल पनि प्यानको ल्याउने भन्ने हामीले लागू गरिसकेका छौँ। त्यो प्यानको बिलमा दर्ता नम्बर खातले लेखेर आएन भने हामी चाहिँ त्यसको काम गर्दैनौँ भनेका छौँ। र मैले यो दलाल हटाइ पाऊँ भनेर सम्माननीय प्रधानमन्त्री केपी ओलीसहित 65वटा अड्डामा चिठी पठाएको छु। 65वटा अड्डामा कसले चिठी लेख्छ? 65वटा अड्डा।
त्यसो सुन्नै होला त अब।
म त वेट एन्ड सीको पोजिसनमा छु, अब होला भन्ने मान्नुपर्छ।
हजुर
त्यो अब भएन भने सरकारमा आउन दलाल किन चाहियो भन्दा कर्मचारीले घुस खाएर वेबसाइटमा नदेखिने कागजमा राख्छ भनेर। त हाम्रो कर्मचारीले घुस खाएर गलत गर्छ भने हामीले नियन्त्रण गर्ने कि जनतालाई दलाल कहाँ पठाउने? नम्बर 1। र त्यो चिठी चाहिँ 65वटा तपाईँलाई चाहिँ सरकारी अड्डामा र 77 सिडिओ र 77 पुलिसमा छुट्टै 154वटा त्यता पनि पठाएको छु।
हजुर हजुर हजुर।
र यो झनादेवी तिमसिनाको 36 लाख साउ खाएको, यसको डेढी जरिमाना हुँदाखेरि 50% जरिमाना हुँदा 54 लाख हुन्छ, यो प्रधानमन्त्री कहाँ पठाइदिएको छु। वैदेशिक रोजगारी ठगीको भयावह अवस्था नेपालमा छ, काली लाग्दो अवस्था छ। यो वैदेशिक रोजगारी ठगीको मुद्दामा सरकारले ध्यान दिएन भने नेपालको अर्थतन्त्रमा पनि असर आउँछ। र जनताहरू चाहिँ आजित भएपछि उनीहरूले कानुन हातमा लिन्छन् भनेर म सम्बन्धित पक्षलाई अनुरोध गर्न चाहन्छु।
जस्तो अब अहिलेसम्म तपाईँको काम कारबाही हेर्दाखेरि धेरैजनाको जागिर पनि तपाईँले खाइदिनु भएको छ, धेरैजनालाई तपाईँले न्याय दिनुभएको छ भन्नुभयो। अघि करोडौँ पैसा मैले उठाएर ठगी गरेको मुद्दाहरूमा हेरेको छु र उनीहरूलाई न्याय पनि दिएको छु भनेर अहिलेसम्म कतिजनालाई कारबाही गर्नुभयो, कतिजनाको जागिर खाइदिनु, कति पैसा चाहिँ तपाईँले सङ्कलन गरेर पीडितलाई हस्तान्तरण गर्नुभयो तपाईँले?
मैले वैदेशिक रोजगारी ठगीको अधिकार करिब 3 महिना चलाएँ, अहिले अधिकार खोसिसकेको छ है।
हजुर
अधिकार हुँदा मैले 3 करोड 6 लाख असुल गरेर 85 जनालाई कस्टडी अथवा जेलमा पठाएको थिएँ 3 महिनामा। अनि मैले मुद्दा त कतिवटा फैसला गरेँ त्यो गन्नै सकिँदैन। 2 करोड माथि अथवा 1 करोड माथिका चाहिँ जो जुट मिल जसले प्रधानमन्त्री कार्यालय तिर्ने भन्ने हो, उदयपुर 2 करोड 91 लाख हो प्रधानमन्त्री कार्यालय तिर्ने हो, र केटिएम सेक्युरिटी विरुद्ध 146 जना 1 करोड 54 लाख उसैले तिर्ने हो, र 68,63,049 रुपियाँ आरती, यो आरती स्ट्रिप्स मल्टिनेसनल कम्पनी हो। ठुला मुद्दा मैले सम्झना राखेका। अरू साना साना मुद्दाको त हिसाब किताब छैन, कतिजना एउटै मुद्दामा 30 जना हुन्छन्। वैदेशिक रोजगारीमा एउटै मुद्दामा ठगिने 28 जनासम्मको मैले मुद्दा हेर्दिएको छु। त्यसको त गनी साध्य पनि छैन, भनी साध्य पनि छैन। त्यो कति गरेँ अब त्यसको त प्रगति निकाल्न पनि सकिँदैन, हामीसँग मान्छे पनि छैन।
हजुर। जस्तो अब अलिकति यतापट्टि राष्ट्रिय स्तरमा आउँ, समसामयिक विषयवस्तुमा कुराकानी गरौँ। भ्रष्टाचारले देशमा चरम उत्कर्ष छाएको छ, विश्वमा नै नेपाल भ्रष्टाचारको सूचीमा सायद अघिल्लो स्तरमै आउँछ होला। पछिल्लो समय 175 जना उच्च पदस्थ अधिकारीहरू 5 मन्त्रीसहित विजय कुमार गच्छेदार सहितलाई भ्रष्टाचार विरुद्ध के अरे विशेष अदालतमा मुद्दा दायर भएको छ। यो घटनालाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
नेपालमा भ्रष्टाचार थियो, नेपालमा भ्रष्टाचार छ, यस्तै तोरी लाउरे नीति लिने हो भने नेपालमा भ्रष्टाचार रहिरहन्छ, पहिला त यो कुरा। अब दोस्रो कुरा, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू सरकारको प्रधानमन्त्रीको लाइन पर्खेर बस्ने चाहिँ कातरहरू भएर यस्तो भएको। अर्को कुरा, आफन्त र शक्तिशाली मान्छेलाई जोगाउने, त्यो भ्रष्टाचार विरोधी संस्थाले पनि जोगाउने, राजनीतिले पनि जोगाउने, मन्त्रीले पनि जोगाउने, प्रधानमन्त्रीले पनि जोगाउने, हेपेका र चेपेकालाई हाल्ने, दल्ने, पेल्ने। अब त्यो हेपेका चेपेकाले पनि त्यो ठुलो मान्छेले चाहिँ कारबाही भएन भन्छ, बयान बकपत्र गर्छ, लिखित प्रतिवाद गर्छ, त्यसरी उसले पनि अदालतबाट दरो प्रमाण नभएर छुटेर आउने। यी कुराहरूले गर्दाखेरि यस्तो भएको हो। र हाम्रो देशमा कस्तो भयो भने राजनीतिज्ञहरू अर्को खेप भोट हारिन्छ कि भनेर हो कि अब घुसै खान चाहिँ अहिले चाहिँ मुख बाएर हो, उनीहरूले ली क्वान सिङ्गापुर र महाथिर मोहम्मदको जस्तो पोलिसी ल्याएन। यो 5 वर्ष त यो प्रधानमन्त्री र यो सरकारलाई कसैले राँके जुलुस त के टाउकैमा मट्टीतेल खनाएर टाउकामा नै आगो लाएर जुलुस गरे पनि हटाउन सक्दैनन्, यति कुरा त हामीलाई थाहा छ नि। त यो 5 वर्ष उहाँहरूले राम्रो काम गर्ने हो भने उहाँहरूको भोट त कसैले लाँदैन, तर उहाँहरू गरिरहनु किन भएको छैन? मेरो यो प्रधानमन्त्रीलाई, मन्त्रीमण्डललाई, यो पार्टीलाई र यो दुई तिहाईको सरकारलाई मूल प्रश्न भयो। भ्रष्टाचार विरुद्ध काम गर्दाखेरि त भ्रष्टाचारी त 20 जना, 30 जना, 3000, 3 लाख होलान्। 3 लाख घटाउँदा त 3 करोडमा त 99 3 लाख त सरकारको पक्षमा आउँछ कि आउँदैन भन्नु त? त त्यो क्रेडिबिलिटी, त्यो चाहिँ यश, त्यो कीर्ति, त्यो महानता प्रदर्शन गर्न छोडेर त 3,03,000 भ्रष्टहरूको खेलमा किन आएको? मेरो अर्को त्यहाँनिर। अनि मुद्दा दायर गर्ने मानिसहरूले पनि कसैले चाहिँ के जग्गा फिर्ता गरे अरे। अब सुन्दा पनि अनौठो लाग्छ, म त कानुनको पनि विद्यार्थी हुँ, म तपाईँलाई घुस खाएर भोलि पर्सि फिर्ता गरिदिन्छु त नलाग्ने।
उनलाई चाहिँ कानुन नलाग्ने त अब
अनि शक्तिशाली मान्छेलाई नलाग्ने। तपाईँलाई हेर्नुहोस्, पैसाको तपाईँलाई कस्तो बढेर जान्छ भन्नुहुन्छ भने 10 वर्ष अघि तपाईँले 10 लाखमा यहाँ किनेको घडेरी अहिले 1 करोडमा जान्छ।
पक्कै पनि।
1 करोडमा त हेर्नुहोस् त एकदम तल्लो कुहिएको दाममा जान्छ, भनेपछि त्यो 10 डबल बढ्यो। अब त्यसखेर भ्रष्टाचार गरेर अहिले 10 लाख जरिमाना तिर्नु त कुन ठुलो कुरो भयो र? 90 लाख आयो कि आएन? त्यस कारणले हामीले यसरी भ्रष्टाचार चाहिँ मल्टिप्लिकेसन भएर जान्छ, त्यो कुरालाई हामीले हेऱ्यौँ न। र मलाई सबैभन्दा ठुलो गुनासो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसक्न। 2 वर्षमा त 2000 ठुला भ्रष्टाचारीलाई पक्रेर कारबाही गरेको हुनुपर्ने नि त अहिलेसम्म। यो बालुवाटारको जग्गा प्रकरणको पनि 9-10 महिना भयो, बुझ्नुभयो, आगो बलेको चाहिँ। अब खान थालेको त प्रधानमन्त्री नै 4-5वटा देखाउँछन् होइन, खान थालेको त कहिले हो कहिले, तर आगो बलेको पनि 10-10 वर्ष भयो, आगो बलेको पनि 10 वर्ष भयो चाहिँ बल्ल एउटा मुद्दा ट्यास्स दायर गरिएको छ।
हजुर। जस्तो यो बाबुराम भट्टराई,
अब त्यो मुद्दामा पनि त्यो मुद्दामा परेका साथीहरूलाई म के भन्छु भने तपाईँ परिसक्नुभयो, तपाईँ तिघ्रा कमाएर, अब तपाईँ तिघ्रा कमाए पनि तिघ्रा जमाए पनि तपाईँ परिहाल्नुभयो, तपाईँलाई छैन 7 करोडको बिगो लागिसक्यो, 7 करोडको जेल 13 वर्षभन्दा यता हुँदा पनि हुँदैन।
अब उम्किनेवाला छैन भने विजय कुमार गच्छेदार अब जेल गएरै छाड्छन्, ढुक्क भए हुन्छ जनता।
अब अदालतले चाहिँ फैसला हेर्नु पऱ्यो नि त। नेपालमा त सबैभन्दा धेरै गनाएको निकाय अदालत पनि हो। 35 वर्षसम्म फैसला नभएको पनि रेकर्ड छ। फैसलामा हाकाकी घुस खायो भनेर नोट प्रमाणित गरेर दिएको, भिडियो टिभी खिचेको र भिडियो टिभी साइन्टिफिक ल्याबमा सत्य हो, यो नक्कली होइन भनेर प्रमाणित भएको मान्छेले पनि मुद्दा जितेको छ नेपालमा। होइन, हामी कस्ता अदालत र कस्ता न्यायाधीशसँग काम गर्दैछौँ त्यहाँ पनि कुरा उठाउनु पर्यो। अदालतले गरेको कामको चाहिँ तपाईँलाई चाहिँ कुरा गर्दा अदालतको मानहानि कसरी हुन्छ, न्यायाधीशको मानहानि कसरी हुन्छ? त्यसो त अदालत र न्यायाधीशले जे पनि काम गर्यो भने त्यो कामको चाहिँ तपाईँलाई चाहिँ त्यसको राम्रो नराम्रो पक्ष एनालाइसिस गर्न नपाउने हो भने लोकतन्त्र प्रजातन्त्र कसरी हुन्छ? यो टेबलमा घुस खायो भनेर लाइभ क्यामेरामा खिचेर त्यो रिल नास्टबाट नासाबाट पुलिसको चाहिँ साइन्टिफिक ल्याबबाट प्रमाणित गरेर यो ओरिजिनल हो भनेर घुस खाएको मान्छेले अदालतबाट मुद्दा चाहिँ सफाइ चाहिँ कसरी पाउँछ? यो न्यायाधीशलाई सोध्नु पर्यो, यो अदालतलाई सोध्नु पर्यो, यो प्रधान न्यायाधीशलाई सोध्नु पर्यो, यो हाम्रो म घुस खान्न, घुस खानलाई देखि सन्न भन्ने प्रधान मन्त्रीलाई पनि सोध्नु पर्यो। किन उहाँले खाएको नोटमा चाहिँ चिरञ्जीवी नेपालको सही नभएर हो र? उहाँले खाएको पैसा त खाएकै हो त। रङ्गै हात घुस खाएको मान्छेलाई फिल्म खिचेर लगेर बुझाउँदाखेरि सफाइ पाउँछ भने त्यो कस्तो न्यायाधीश हो र त्यो कस्तो अदालत हो? त्यसको कुरा पनि हामीले अब खोज्नु पर्यो र यो कुरा प्रधानमन्त्रीलाई सोध्नु होला यहाँबाट गएर। मसिनालाई मात्रै सोधेर भएन। म 3 करोड नेपालीमा एकजना हो, मेरो यही जागिर सर्वोच्चमा मुद्दामा छ होइन। मैले यो मुद्दा त्यो हारेँ भने यहाँबाट जागिर खानुभन्दा नखाने कुरा खान्छु भनेको छ। अब एउटा पिउसाले एक नम्बरमा गरेको काम जति 6 महिनामा 77 दुना 154 जनाले गरेर किन नदेखाएको? गफले हुन्छ, दादागिरी सम्झ्यो भने दादागिरी नै हो, सरल तरिकाले हुँदैन। अहिलेका राजनीतिज्ञले भने जस्तो दिनभरि भ्रष्टाचार विरोधी भाषण गरेर रातभरि त्यही भ्रष्टाचारको कमाइ बाँडेर खाने, त्यस्तो त्यो तालले भ्रष्टाचार रोकिँदैन। र बाउको कसम हो, अब मैले 30 वर्ष होइन 40 वर्ष पनि पुर्याइदिइसकेँ। भ्रष्टाचार विरुद्ध तपाईँले काहीँ शहीद हुनुपर्ने हो भने पहिलो शहीद प्रेम सञ्जेल हुन्छ। कहाँ बोलाउने हो, कसले कहाँनिर आउने हो, म एकदम रेडी छु। त्यसैले म जेल ज्यान र जागिरमाथि हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु। अरू कुराको जो मान्छेलाई चाहिँ कालको डर हुँदैन उसलाई अर्थको डर पनि हुँदैन। अब मैले काम अहिले हुँदैन भन्छु नि, मैले त हुने मात्रै काम गर्छु, कानुनले हुने गर्छु, नहुने त गर्दै गर्दिनँ। नहुने कामलाई मैले के भनेको छु भने तपाईँ यहाँ फेरि नआउनुहोस्, तपाईँ यहाँ आउनुहोस् चाहिँ म तपाईँलाई उल्टो कारवाही गर्छु भनेर पनि मान्छेलाई पठाउँछु। तपाईँको काम हुँदैन भनेर हामीले एकचोटि लेखेर दिइसकेपछि मान्छेले चित्त बुझाएर तेरो यो कारणले यो काम हुँदैन भनेर सही गरेर छाप लाएर पनि दिन्छौँ हामी। अब फेरि चाहिँ आइसक्यो भने चाहिँ तँलाई कारवाही गर्नुपर्छ, किन झुक्याएर लगिस् भने भरे तँ जेल गए पनि बेइज्जती हाम्रो हुन्छ। यत्रो भवसागरमा काम गर्दै जाँदा ह्युमन एररले पनि एउटा दुइटा झुक्किन्छ होइन, तर घुस खाएर त्यस्तो गर्नु र झुकिएर गर्नु त फरक छ। त्यसैले हामी त्यस्ता मान्छेलाई पनि शक्तिसँग पेसाउँछौँ। तपाईँको काम हुँदैन, 1 2 3 हुँदैन, फेरि नआउनु होला, फेरि आउनुभयो भने तपाईँलाई चाहिँ हामीले अर्थ कारवाही गर्नुपर्ने हुन्छ, नभए अर्थको नभए घोक्र्याएर अफिसबाट निकाल्नुपर्ने हुन्छ भनेर हामी भनिदिन्छौँ। त्यसै नभनेको कारणले यो देश यस्तो भएको। घुस दियो नहुने पनि गरिदियो, घुस दिएन हुने पनि गरिदिएन, घर्रामा हाल्यो लुकायो गर। को नेपालको कुन चाहिँ कर्मचारी अधिकृत तपाईँले यहाँ मसँग भिड्न ल्याउनु त ल्याउनुहोस् त। तपाईँले आज तपाईँकै आँखा अगाडि मैले कतिवटा काम गरेँ, यस्तै हाकिमले काम गर्छ? तपाईँले यस्तै काम गर्ने कोही हाकिम देख्नु भएको छ? ल गरेर त्यसले देखाओस् त मलाई। खालि गफ गरेको छ, राजनीतिज्ञको धोती पक्रेको छ, ठाम ठाममा गएको छ, देख्नेले हाकाकी घुस खाएको छ, नदेख्नेले भित्रबाट कमिसन लुकाएर खाएको छ, अनि सबै मिलेको छ। अनि प्रधानमन्त्री पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देख्न सक्दिनँ भन्नुहुन्छ। उहाँलाई उसै त उखान टुक्का प्रधानमन्त्री भन्छन्। अब यो पनि थपेर उहाँको अर्को तेस्रो उखान टुक्का भयो। उखान टुक्का बन्द गर्नुहोस्, काम गर्नुहोस् भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much, धेरै धेरै धन्यवाद।
ल तपाईँहरूलाई पनि यो कुरा जनता कहाँ राख्ने मौका दिनुभयो, धन्यवाद। अब अरू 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 कुरा त्यस्तो आयो भने पछि भनौँला।
हस्।